भाइलेन्स भनेको अलिअलि थाहा छ।
त्यही भन नि त।
Yes, in some extent I know.
त्यही नै भनौँ, त्यही नै भनौँ।
हल्का थाहा छ।
यसको चाहिँ अलि थाहा छैन।
Yes, I do. Actually, what people think is that.
Yes, I do.
त्यो चाहिँ बुझेको छु, तर फुल्ली चाहिँ बुझेको छैन, तर बुझ्नलाई चाहिँ सर्टन पार्टहरू चाहिँ बुझेको छु।
मलाई थाहा भए अनुसार चाहिँ जेन्डर बेस्ड भाइलेन्स भनेको एउटा पर्टिकुलर जेन्डरलाई स्टेटिस्टिकली अलिक बढी भाइलेन्स भएको देखिन्छ भने they are like a target group, त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
अब म एउटा केटी हो, अब केटीको रूपमा मलाई कसैले हिंसा गर्यो भने त्यसलाई पनि जेन्डर भाइलेन्स भनिन्छ।
मलाई थाहा भएको अनुसार चाहिँ gender violence is not only between a man and a woman but also between different forms of gender that exist, LGBTQI पिपलहरू भयो होइन। अनि त्यसपछि अब majority of the people, what they think regarding gender is it's only between a man and a woman होइन। जस्तै घरभित्र अब कुटाकुट भयो, झगडाहरू भयो, मुखामुख भयो, they only think about that. But then I think in the context of Nepalese society we are still yet to हुन्छ नि like go in the vast term of हुन्छ नि LGBTQI people or non-binary people or people who identify themselves as something else despite their biological sex. And there are so many forms of violence that exist to those people, अनि it's coming out just right now about like citizenship को कुराहरू भयो, that's also a form of violence. Even normal बाटोमा हिँड्दाखेरि पनि if you are a man and you wear something that's girlish, you get called out, ओइ के भएको यस्तो केटी जस्तो, or like you get called out, ओइ त छक्का हो यताउति, like those kind of, that's also a serious form of violence that people tend to neglect at times.
I think gender based violence चाहिँ मलाई के लाग्छ भन्दाखेरि कोही पनि मान्छे चाहिँ यदि जेन्डरको कारणले गर्दा ऊमाथि भाइलेन्स भइरहेको छ भने चाहिँ I think that is gender based violence.
Gender based violence भनेको चाहिँ कुनै पनि व्यक्तिको उसको जेन्डरलाई लिएर भाइलेन्सहरू हुन्छ भने चाहिँ that is gender based violence.
Gender based violence भनेको जस्तै अब नेपालीमा चाहिँ लैङ्गिक विविधता टाइप चाहिँ भन्छ होइन। यो भनेको चाहिँ अब कुनै एउटा महिला पुरुषले महिलामाथि गर्ने हिंसा भयो होइन, त्यही नै भनौँ, त्यही नै भनौँ।
लैङ्गिक हिंसा भनेको चाहिँ अब कुनै पनि एउटा पुरुष या महिलाले जसले पनि एउटा अर्को मान्छेलाई चाहिँ हिंसा गरेको या पिटेको या मौखिक नै किन होस्, हात चलाएको नै किन होस्, त्यसलाई चाहिँ हिंसा भनिन्छ।
अब त्यस्तै हो, महिलाले पुरुषमाथि गर्ने हिंसा भयो, महिलाले पनि पुरुषमाथि, पुरुषले महिलामाथि, त्यसमाथि पनि अहिले त ऊ भनेर आएछ, त्यसमा पनि हिंसाहरू भइरहेकै छ घरमा, घर घरमा। त्यही मैले बुझेअनुसार त्यही हो।
हल्का थाहा छ। I know gender based violence भनेको भाइलेन्स होइन, बेस्ड अन the gender, उसको जेन्डर हेरेर उसलाई सेग्रिगेट भाइलेन्स गर्ने होइन।
जेन्डर बेस्ड भाइलेन्सको अनि नर्मल भाइलेन्स जस्तो टाइप्स जस्तै I guess like physical, verbal, sexual, economic, financial, yeah.
I think gender based भाइलेन्समा चाहिँ not just sexual तर फिजिकल, मेन्टल टर्चरहरू पनि पर्छ होला। अनि यदि अब म्यारिड कपलहरूको कुरा गर्ने हो भने चाहिँ मराइटल रेप पनि त्यसभित्र पर्न सक्छ होला। थाहा छ?
वेल, जेन्डर बेस्ड भाइलेन्सको टाइपहरू चाहिँ it can be gender like related होइन, इभन इकोनोमिकलाई लिएर, emotional and social appearance and many more.
त्यस्तो प्रकारै भनेर चाहिँ थाहा छैन, तर अब फिमेलमाथि हुने, अब फिमेलले मेलमाथि गर्ने भाइलेन्स पनि भयो त्यस्तो खालको। अनि अरू भनेको बच्चाहरूलाई, सानो 18 वर्ष नकटेको बच्चाहरूलाई केटाले केटीलाई गरेको भाइलेन्सहरू, त्यस्तै त्यतिसम्म थाहा छ।
लैङ्गिक हिंसा भने दुई प्रकार हुन्छ, एउटा महिलाले पुरुषलाई पनि गर्न सकिन्छ, पुरुषले महिलालाई पनि गर्न सकिन्छ, त्यो दुईवटा प्रकारको।
मलाई जेन्डर बेस्ड भाइलेन्सको एक्ज्याक्ट टाइप थाहा छैन, तर I do know there are multiple भाइलेन्सको टाइप्सहरू which is not physical, there is also mental. अनि अहिले इन्टरनेटबाट नि हुन्छ भाइलेन्स भेरियस वान।
So marital rape चाहिँ अब हुन्छ नि as people consider it to be, बिहे गरिसकेपछि it's anything that we want to do. Like अब एउटा We're already bound in a certain relationship, and then anything that we want can be done भनिन्छ। But then yes, there is a thing about consent, and also during marriages, like, there are people who do not want to have, हुन्छ नि, who do not want to do it at the time being, but then they're forced to do so. And at so many times, women don't even realize that. And then with the pressure of the family, the society, हुन्छ नि, like बच्चा पाउने ऊ चाहियो, their in-laws mostly, especially in the Tarai region of Nepal, like, we need a son or we need a daughter, those things. अनि husbands, they tend to, हुन्छ नि, go against their will and do things that emotionally and physically and mentally hurt them, but still they don't know about it and they cannot come about it. And when they go talk to their mates or friends about it, it's just justified as an act of, हुन्छ नि, it's normal, like, you have to go with it, but it's actually not okay and you have to speak up about it.
What people think is that बिहे गरेपछि चाहिँ कन्सेन्ट चाहिँदैन भन्ने एउटा कन्सेप्ट छ होइन नेपालमा चाहिँ specially. That I don't think much people are aware about it. अनि सो मोस्टली चाहिँ केटाकेटीले बिहे गरेपछि चाहिँ होइन, केटीले नाइ भनेपछि पनि since we're married, you don't have the right to say no टाइपको हुन्छ होइन। अनि sometimes they don't even know, like, हुन्छ नि, रेप हो भनेर के। सो या।
म्यारिटल रेपमा बेसिकली कन्सेन्ट हुँदैन, तर पिपल युजली थिङ्क that अब बिहा भइसक्यो, सो लाइक अब कन्सेन्ट हुन्छ अल the time जस्तो भयो।
अब त्यो त वैवाहिक जीवन भनेकै सहमतिमा हुने हो होइन। अब त्यसमा सहमतिमा हुनेलाई चाहिँ नि हामीले बलात्कार भन्न मिल्दैन। अब त्यति कतिपय कुराहरूमा चाहिँ नि अब पुरुषहरू एकदम उत्तेजक भएर गर्ने त्यसोलाई चाहिँ भन्न मिल्छ, तर वैवाहिक जीवनमा आफू खुसी बिहा गरिसक्यो त्यसमा चाहिँ नि भन्न मिल्दैन जस्तो लाग्छ मलाई। अब त्यस्तै कुनै कुनै 100मा 1% होला, नहुने भन्ने छैन होइन। त्यस्तो भएकोमा चाहिँ नि त्यस्तो पनि छ, नभएको होइन।